आज तपाईलाई आफ्नो जीवनको एकदमै दिलचस्प, अनौठो, मिठो घटना प्रस्तुत गर्दैछु। प्राय हरेक मानिस आफ्नो समयमा कुनै न कुनै बेला हलमा गएर फिल्म हेरेकै हुन्छ र कतिपय मानिसहरू अहिले पनि बेला बेलामा हलमा गएर फिल्म हेर्नुहुन्छ। तर के तपाईले आफ्नो जीवनकालमा जब हलमा फिल्म हेर्ने जानुहुन्छ नि, कुनै बेला तपाईले यस्तो घटना हेर्नु भएको छ, यस्तो दृश्य हेर्नु भएको छ कि कुनै फिल्म हलमा लागेका छन् र त्यो फिल्मका मुख्य पात्रलाई सर्वप्रथम नमस्कार गर्ने र त्यसपछि आफ्नो जुत्ता चप्पल बाहिर फुकालेर बल्ल हलभित्र प्रवेश गर्ने त्यो फिल्म हेर्नुको लागि? के यस्ता दृश्य, यस्ता घटना तपाईले आफ्नो जीवनकालमा कतै हेर्नु भएको छ या सुन्नु भएको छ? अविश्वसनीय, तपाईलाई विश्वास हुँदैन, तर यो सत्य घटना हो। आजभन्दा 51 वर्ष अघि 30 मे 1975 दिन शुक्रबार हिन्दी सिनेमा जगत बलिउडमा एउटा धार्मिक फिल्म रिलिज भएको थियो, जसको नाम थियो जय संतोषी माँ। जय संतोषी माँ। साथीहरू, यही एउटा फिल्म थियो जसको मुख्य पात्र सन्तोषी माता हुनुहुन्थ्यो र 1975मा धेरै फिल्म रिलिज भएको थियो। साथीहरू, 1975मा जय संतोषी माँ रिलिज भयो। कहानी र फिल्म दुवै नयाँ, निर्देशक निर्माता नयाँ, फिल्ममा काम गर्ने पात्रहरू नयाँ, म्युजिसियन नयाँ र सबभन्दा कम लागतमा बनेको फिल्म। 1975मा जति पनि फिल्महरू रिलिज भएको थियो, सबै फिल्म मध्येमा सबभन्दा कम लागतमा बनेको यही फिल्म थियो जय संतोषी माँ। मात्र 20-25 लाख रुपियाँको लागतमा बनेका फिल्मले छप्पर फार कमाई गरेका थिए। 5 करोड रुपियाँ भन्दा बढी कमाई गरेका थिए जय संतोषी माँले त्यो बेला। साथीहरू, मलाई अहिले पनि सम्झना छ, किनकि 1975मा म आफै फिल्म हलमा गएर फिल्म हेरेको छु र त्यो बेला मेरो उमेर लगभग 10 वर्ष थियो। त 10 वर्षको उमेरमा मैले जय संतोषी माँ हेरेको छु र त्यो सम्झना अहिले पनि मलाई छ। त्यो बेला 1975मा कुनै पनि हलमा जय संतोषी माँ रिलिज हुन्थ्यो नि, त हलको मालिकले हल बाहिर सन्तोषी माताको एउटा मूर्ति बनाएर, मन्दिर जस्तो ठाउँ बनाएर त्यहाँ सन्तोषी माताको मूर्ति स्थापित गर्नुहुन्थ्यो र बिहान बेलुका पूजापाठ हुन्थ्यो, आरती हुन्थ्यो। र जब दर्शक महानुभावहरू फिल्म हेर्ने आउनुहुन्थ्यो नि, त फिल्मका मुख्य पात्र जय संतोषी माँ। त जय संतोषी माँलाई सर्वप्रथम प्रणाम गर्ने र त्यसपछि आफ्नो जुत्ता चप्पल फुकालेर फिल्म हलभित्र प्रवेश गर्नुहुन्थ्यो फिल्म हेर्नुको लागि। फिल्म हलवालाले पनि जुत्ता चप्पल राख्ने व्यवस्था गरिदिएका थिए ताकि कसैको जुत्ता चप्पल नहराओस्। साथीहरू, त्यो बेला फिल्म हल मालिकले आफ्नो हललाई एकदम राम्रोसित झिलिमिली झिलिमिली बत्ती हालेर डेकोरेसन गरेका थिए।
र त्यो बेला फिल्म हेर्नुको लागि गाउँ गाउँबाट, टाढा टाढाबाट बैलगाडीमा, ट्र्याक्टरमा मानिसको भिड, महिला, पुरुष, बुढा पाका, हरेक वर्गका मानिस जय सन्तोषी माँ फिल्म हेर्नुको लागि आउने गर्थे। एकदम हाउसफुल फिल्म चल्थ्यो। र अर्को महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु कि 1970को दशकमा त्यो बेला 3 सो मात्रै फिल्म चल्थ्यो, मात्रै 3 सो। अहिलेको जस्तो होइन कि 400 र 500 फिल्म चल्ने। पहिला पहिला 3 सो मात्रै फिल्म चल्ने गर्थे। पहिलो सो दिउँसो 3 बजे, दोस्रो सो बेलुका 6 बजे र तेस्रो सो राति 9 बजेदेखि 12 बजेसम्म मात्र 3 सो चल्ने गर्थे र तीनौँ सो हाउसफुल हुन्थ्यो। र जय सन्तोषी माँ जुन हलमा पनि लाग्थ्यो नि, 6 महिनासम्म एउटै हलमा कमसे कम घट्टीमा 6 महिनासम्म चलेका थिए र हाउसफुल चलेका थिए। साथीहरू, 30 मे 1975मा जब जय सन्तोषी माँ रिलिज भयो नि, त्यही दिनदेखि मानिसहरू जय सन्तोषी माताको भक्त हुन थाल्यो। 1975 भन्दा पहिला जय सन्तोषी माँ कुन देवीको नाम हो कसैलाई थाहा थिएन। तर जब फिल्म रिलिज भयो, बल्ल जय सन्तोषीको नाममा मानिसहरू व्रत बस्न थाल्यो। र मान्यता यस्तो छ कि जय सन्तोषी माताको व्रत हरेक शुक्रबार शुक्रबार बस्नुपर्छ। र यो पनि मान्यता छ कि जुन परिवारको सदस्य जय सन्तोषी माताको व्रत बस्नुहुन्छ नि, त्यो भगतलाई एक छाकी उपवास बस्नुपर्छ र त्यो दिन कुनै प्रकारको अमिलो खानु हुँदैन। र यति मात्रै होइन, यदि कुनै घरमा कुनै परिवारका सदस्य जय सन्तोषी माताको व्रत बस्नु भएको छ भने त परिवारका अन्य सदस्यलाई पनि घरभित्र होस् या घर बाहिर होस्, बजारमा होस्, कुनै पनि प्रकारको अमिलो खान सख्त मनाही थियो शुक्रबारको दिन। किन कि यदि कसैले पनि बिर्सेर अमिलो खाइदिए भने त उहाँको पूजापाठ, उहाँको साधना, उहाँको व्रत भङ्ग भइहाल्थ्यो। र मान्यता यो पनि छ कि कमसे कम 16 शुक्रबारसम्म व्रत गर्नुपर्छ। 16 शुक्रबारसम्म अमिलो खानु हुँदैन, अमिलो छुनु हुँदैन। परिवारका हरेक सदस्यलाई पनि अमिलोबाट टाढा रहन निर्देश हुने गर्थे। 1975मा रिलिज भएको सन्तोषी माताको फिल्मको प्रभाव अहिले पनि यथावत छन्। अहिले पनि मानिसहरूले सन्तोषी मातालाई मान्नुहुन्छ, सन्तोषी माताको नाममा व्रत राख्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ। अहिले पनि मानिसहरू शुक्रबारको दिन अमिलो खानुहुन्न। यो विश्वास, यो आस्था, यो प्रेम अहिले पनि छ। साथीहरू, त्यो बेलाको समय थियो र त्यसको प्रभाव अहिले पनि छ। त्यो एकदमै अनौठो घटना हो। फिल्म हेर्ने जाने र फिल्मका मुख्य पात्र जय सन्तोषी माँको अगाडि नतमस्तक हुने, प्रणाम गर्ने, आफ्नो जुत्ता चप्पल फुकालेर बल्ल हलभित्र प्रवेश गर्ने फिल्म हेर्नको लागि। यस्ता अविश्वसनीय घटना मैले आफ्नो जीवनमा आफै नै अनुभव गरेका छु, हेरेका छु। धन्यवाद।